नमस्ते, こんにちは。お元気ですか？どうですか？頑張っていますか？もっと頑張ってください。勉強しないといけないよ。 लेसन 15 र 14 को मैले फर्महरू युज गरेर अलिक क्वेसनहरू दिएको थिएँ, कतिको याद भयो होला। आज लेसन 16 रहेको छ हाम्रो। लेसन 16 मा चाहिँ अलिकति हाम्रो चाहिँ फरक छ भन्नाले अगाडिदेखि हामीले चाहिँ सोसितेहरू लगाइन्थ्यो र भन्नको लागि फुल स्टप पछाडि होइन, अर्को सेन्टेन्ससँग अर्को सेन्टेन्स जोड्नको लागि चाहिँ गरिन्थ्यो। र अब चाहिँ त्यो लामो लामो सेन्टेन्सहरू तपाईँले बनाएर भनिरहनु परेन। तपाईँलाई एकैचोटि भन्नलाई चाहिँ एउटै सेन्टेन्समा राखेर भन्नलाई चाहिँ तिनवटा सेन्टेन्स अथवा चारवटा सेन्टेन्स कम्बाइन गरेर, दुईवटा सेन्टेन्स कम्बाइन गरेर एउटै सेन्टेन्समा राख्नको लागि चाहिँ लेसन 16 ले सिकाएको छ। र लेसन 16 ले के सिकाएको छ त भन्दाखेरिमा कुनै पनि तपाईँले काम भन्नुहुन्छ, भर्बको ते फर्म प्लस ते फर्म प्लस ते फर्म प्लस यहाँ सोरेकारा राखिने हुन्छ, डाइरेक्ट मास फर्म राख्न सक्नुहुन्छ है। यो युज गर्न सिकाएको छ है। र यो बिचको ते फर्मले चाहिँ एन्ड एन्ड भन्ने काम गरिरहेछ अटोमेटिकली है। जस्तो चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरिमा एन्ड एन्ड भन्नु एरा एरा भन्नुहुन्छ नि तपाईँले होइन, यस्तो गरेर यस्तो गरेर यस्तो गर्छु भन्नु नि त्यो भन्नु है। जस्तो तपाईँले बिहान के के काम गर्नुभयो, एउटा चाहिँ तपाईँ 5 बजी उठ्नुभयो हो, गोजिनी ओकिमासिता, ओकिमासिता, अथवा चाहिँ भोलिको कुरो भन्नु छ नि ओकिमास भन्न सक्नुभयो, 5 बजी उठ्छु यस्तो गर्छु, अथवा 5 बजी उठेको थिएँ जे भन्नु है, मास मास भन्नु पनि मिल्यो यसमा। यसमा मास भन्नु पनि डिफ्रेन्स चाहिँ भएन, मास फर्ममा राखे पनि भयो, ओकिमास भनेर भन्न पाइयो है। ओकिमासिता राखे नि भयो, ओकिमास। अब हिजो कुरो भन्न छ भने ओकिमासिता, भोलिको कुरो भन्न छ भने ओकिमास भयो है। त्यस्तै तपाईँले के भन्नुभयो, खाओ धुनुभयो हो, मुख धुनुभयो, खाओ हो आराइमास, आराइमास। त्यसपछि 3 नम्बरमा सोरेकारा भन्नुहुन्छ तपाईँले, त्यसपछि भन्नुहुन्छ अथवा सोसिते भन्नुहुन्छ तपाईँले हो, र भनेर त्यसपछि भन्नु है। त्यसपछि के गर्नुभयो त भन्दा कोही हो नोमिमासिता हो, कोही ओ नोमी मासिता, अथवा भोलिको कुरो छ भने नोमिमास नोमिमास मासमा आएछ है। यो सेन्टेन्सलाई तपाईँले यसै तिनवटा भनिरहनु परेन, यसलाई एउटैमा कमेन्ट गर्न पाउनुभयो। जस्तो चाहिँ कति बजी उठ्नुभयो तपाईँ, 5 बजी हो, गोजिनी के गर्नुभएको गोजिनी, ओकिमासलाई के गर्नु पऱ्यो तपाईँले भन्दा ते फर्ममा लानु पऱ्यो। यो ओकिमासितालाई चाहिँ ते फर्ममा लानु पऱ्यो पहिला, भनेको ओकिमासको त्यसैमा ओकिरु हुन्छ, भर्ब टूमा पर्छ, ते फर्ममा त ओकिते भयो हो, ओकिते गोजिनी ओकिते 5 बजे उठेर। त्यसपछि के गर्नुभएको थियो, खाओ ओ आराते, आराइमास आराउ हुन्छ डिसेम्बर ते फर्ममा त आराते भयो, आराते भनेको मुख धोएर हो, गोजिनी ओकिते धोएर। त्यसपछि सोरेका राख्ने भयो डाइरेक्ट अथवा डाइरेक्ट गर्न सकियो। के गर्नुभएको थियो त, कोही अलि अटेन क्या हो है, कोही ओ नोमी मासिता। तपाईँको लास्टमा जुन चाहिँ फर्म युज गर्नुहुन्छ नि त्यसले चाहिँ तपाईँको प्रेजेन्ट हो कि पास्ट हो यसले जनाउँछ। यो चाहिँ त्यो फर्ममै भयो, पास्ट भयो नि प्रेजेन्ट भयो पनि है। के भएछ त, 5 बजी उठ्नु भएको थियो गोजिनी ओकिते 5 बजी उठेर खाओ आराते मुख धोएर कोही हो नोमी मासिता कफी पिएको थियो। यो पास्टमा हिजो कुरो अथवा आज बिहानको कुरो भन्नु पऱ्यो भने, अथवा भोलिको कुरो भन्नु पऱ्यो। जस्तो म भोलि चाहिँ 9 बजी स्कुल जान्छु होइन, त्यसपछि स्टुडेन्टलाई ल्याङ्ग्वेज सिकाउँछु, त्यसपछि घरतिर फर्कन्छु है। भनेको मैले के भने त, आसिता गएको ए कुजिनी गएको एकिमास 9 बजी स्कुल जान्छु, अनि त्यसपछि गाकुसेनी निहोङ्गो ओसिएमास स्टुडेन्टलाई ल्याङ्ग्वेज सिकाउँछु, त्यसपछि जस्तो त्यसपछि सोरेकारा उची खाइरिमास, त्यसपछि घर फर्कन्छु। यो सेन्टेन्स मैले के गरेँ, तिनवटा सेन्टेन्स बोल्न पऱ्यो। मैले एउटै सेन्टेन्समा गाभेर बोल्नको लागि यही फर्मको युज गर्नुपर्छ। जस्तो चाहिँ कुजिनी गएको ए इकिमासलाई त्यो फर्ममा लानु पऱ्यो इत्ते गएर, गाकुसेनी स्टुडेन्टलाई निहोङ्गो ओसिएमासलाई ओसिएते त्यो फर्ममा राख्नु पऱ्यो सेकेन्ड पनि, अनि त्यसपछि सोरेकारा उचिए खाइरिमास, त्यसपछि घर फर्कन्छु। लास्टमा बल्ल मास फर्म हो कि मासिता हो त्यो राख्नु पऱ्यो। त्यस्तो गाह्रो विधि छैन है। तिनवटा सेन्टेन्सलाई एउटैमा कम्बाइन गरेर भन्न सक्नुभयो, एरा एरा भनेर अरू कन्टिन्यू गर्न सक्नुभयो है। जस्तो चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दा, जस्तो चाहिँ जापान गएर के गर्नुहुन्छ है, जापान गएर के गर्नुहुन्छ तपाईँ चाहिँ, जस्तो चाहिँ जापान गएर जस्तो अध्ययन गर्नुहुन्छ हो, बेन्क्यौ सिमास हो, अध्ययन गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, सिउसोको सिमास, सिउसोको सिमास भनेको चाहिँ तपाईँले चाहिँ वर्किङ गर्नुहुन्छ वर्किङ भिजामा। त्यसपछि अर्को सेन्टेन्स के कोन सिमास हो, के कोन सिमास किरेना उनाले हुन्छ नि के कोन सिमास भन्ने अथवा के कोन सिमास डाइरेक्ट भन्ने। यो तपाईँको ऊ भयो है। तिनवटा सेन्टेन्सलाई तपाईँले एउटैमा के गाभ्न सक्नुभयो अथवा चारवटा मैले यहाँ पछि पनि राख्न सक्थेँ त्यो फर्ममै राखेर है। भनेको लास्टमा मात्र मासु राख्ने, जस्तो बेन के ऊ सिमासलाई केमा राख्नु पऱ्यो, सिते त्यो फर्ममा राखेँ। सिउसोकु सिउसोकु सिते, फेरि यहाँ पनि सिमास छ, सितेमा राखेँ। के कोन सिते हुन्छ कि सिमास हुन्छ, लास्टको चाहिँ सिमास हुनु पऱ्यो है। लास्टमा चाहिँ मासै फर्ममा राख्नु पऱ्यो, इन्ड हुनु पऱ्यो हाम्रो लास्टको इन्ड चाहिँ है। सजिलो छ यो पनि है, खासै गाह्रो जस्तो लाग्दैन, प्र्याक्टिस गर्नुहोस् मजाले सकिन्छ।
एउटा यो छ हाम्रो है यो लेसनमा, तेफम प्लस तेफम प्लस मासफम। यस बाहेक के छ त भन्दाखेरिमा अर्को छ भपको तेफमसँग कारा, भप ते प्लस कारा। कारा पार्टिकलले के के जनाउँछ भन्ने कुरो अगाडि नै पढ्नु भएको होला। एउटा बाट अथवा देखि भनेर आउँछ, नभए मेरो अगाडिको भिडियोहरूमा पनि हालेको छु मैले, पार्टिकलको भिडियो मात्र पनि बनाएर हालेको थिएँ, लेसन बाहेक मात्र पनि लगभग 13वटा भिडियो हालेको छु मैले पार्टिकलहरू मात्र व्याख्या गरेर हेर्नु होला। जस्तो चाहिँ काराले के जनाउँछ, कारण जनाउँछ एउटा। कारणको हामीले लगभग 12 लेसन कि 13 लेसनमा हामीले कारण पढिसकेका छ। त्यस्तै अर्को एउटा चाहिँ बाट अथवा देखि भन्ने काम गर्छ। कुनै पनि ठाउँबाट अथवा उसबाट आउनुभयो भने त्यो बाटो भन्नको लागि बाटो भन्नुहुन्थ्यो, जस्तो फ्रम भन्नको लागि। र यसले चाहिँ एउटा के काम गर्छ भन्दा आफ्टर भन्ने काम पनि गर्छ यसले, पछि भन्ने काम पनि गर्छ यसले है। आफ्टर that भन्नु पऱ्यो भने पछि भनेको आफ्टर हो। कस्तो बेलामा युज हुन्छ त भन्दाखेरिमा अगाडि हामीले युज पनि गर्न सकिन्छ होइन, सोरेकार त्यसपछि भनेर पढाएको छ पढ्न त, त्यो सोरेकार त्यस कारण भनेर पढाएको छ पढ्न त। यहाँ चाहिँ के छ, तेफम प्लस कारा। जस्तो तपाईँले के भन्नुहुन्छ नि, जस्तो यो गरेपछि यस्तो गर्छु भन्नुहुन्छ नि, जस्तो चाहिँ के भन्नु, बिहान खाना खानुभयो अनि त्यसपछि के गर्नुभयो, सुत्नुभयो, सपोज 1-2 घन्टा सुत्नुभयो भने चाहिँ, अथवा चाहिँ के गर्नुभयो भन्दा हात धुनुभयो, हात धोएपछि खाना खान्छु, अथवा तपाईँले यो भन्नु सक्नुहुन्छ हात धोएर खाना खान्छु भनेर तेफम प्लस मास फर्मको युज गर्नु सक्नुहुन्थ्यो। त्यो आराते गोहान ताइमास भनेको ते ओ आराते गोहान ओ ताबेमास भन्न पनि सक्नुहुन्छ, नसक्ने होइन। हात धोएर खाना खान्छु भन्न सक्नुहुन्छ। र हामीले नेपालीले पनि बोलिन्छ नि, दुई तिन थरी वर्ड बोलिन्छ, त्यही अनुसार गयो पनि है, खासै गाह्रो होइन। हात धोएर खाना खान्छु भन्नु खोजेँ है। पछि जस्तो चाहिँ यसमा चाहिँ मैले धोएपछि बनाउनु लाग्छ, त्यही भएर त्यो धोएर भएन, त्यो फर्म प्लस मास फर्मको युज भएन। यसमा के गर्नु पऱ्यो, ते भनेको हात भइहाल्यो, ओ पार्टीको लाग्यो धुनु भनेको आराउ हुन्छ, त्यसलाई के ते फर्ममा लानु पऱ्यो, आराते भयो। अब के जोड्नु पऱ्यो, आराते गोहानको ताइमास भन्नु मिल्थ्यो, तर यहाँ का पछि राख्नु भनेको छ, भनेपछि कारा अनि बल्ल गोहान ओ ओ पार्टिकल प्लस ताबेमास, ताबेमास भनेको हात धोएपछि खाना खान्छु है। अथवा चाहिँ साथीको घरतिर जान पर्थ्यो, फोन गरेपछि घरमा जान्छु भन्नु पऱ्यो है। किन साथी घरमा हुन सक्छ नहुन सक्छ, फोन गरेपछि साथीको घरतिर जान्छु भन्नलाई फोनलाई के भन्छ, देनवा भनिन्छ टेलिफोनलाई हो। देङ्वा ओ सिमास अथवा देङ्वा ओ खाकेमास भन्न सकिन्छ। खाके राखेँ अहिले मैले, सिमास भन्दा नि खाकेरू हुन्छ, हप्टुमा पर्छ, खाके ते भयो, सरी खाके ते भयो। त्यसपछि आएर फोन गरेपछि भन्नु परेको छ, त्यही भएर खाके ते कारा भयो, कारा जोडेँ मैले पछि भन्नको लागि। देङ्वा ओ खाके ते कारा अनि साथी घर जान्छु भन्नलाई तोमो दाचिनो दाचिनो उची ए घरतिर इकिमास, इकिमास साथीको घरतिर जान्छु भनेको हामीले कहाँ कहाँ युज गर्यो भन्दाखेरि यहाँ पछि बनाएको छ, यहाँ पनि पछि भनेर हामीले युज गरिरहेको छ है। त्यति गाह्रो छ लाग्यो यो पनि। त्यस्तै लेसन 16 मा छ, अब सबै यस्तै यस्तै आएको छ, यसै गरी आएको छ। एउटा चाहिँ जुन चाहिँ एडजेक्टिभ शब्दहरू हुन्छ त्यसको अगाडिपट्टि गा पार्टिकल युज गर्नुहोस् भनेर दिएको छ। जस्तो चाहिँ दिएको छ सेगा ताखाई अथवा हिकुई है, मेगा ओकी कि अथवा चिसाई हो। अथवा चाहिँ अर्को के रहेको छ भन्दाखेरिमा खामी गा, खामी गा कुरौई अथवा चाहिँ नागाई, नागाई भनेको यो वर्डहरूसँग है, यो वर्डहरूसँग जहिले पनि यस्ता एडजेक्टिभहरू युज गर्न परेको बेलामा तपाईँले गा पार्टिकलको युज गर्नुहोस् बिचमा यिनीहरूसँग है। जस्तो सेलाई कहिले पनि एक्लै भनिँदैन है, से गा नै भनिन्छ जहिले पनि है। मेसँग जहिले मे वा भनिँदैन, मे गा भनिन्छ है। र खामीलाई पनि खामी वा भनिन्न कि खामी गा नै भनिन्छ धेरै ठाउँमा है। त्यही भएर यसलाई कण्ठ गरेर यसरी नै घोकिदिनु भयो। भनेको यो वर्डसँग गा पार्टिकल जोडेर मात्र एडजेक्टिभ प्लस हुन्छ भनेर सम्झिन पऱ्यो है, एडजेक्टिभको मिनिङहरू प्लस हुन्छ भनेर। यो खासै गाह्रो छैन, यति घोके पनि भयो। यो सेसँग गाह्रो छैन, त्यसपछि कुन एडजेक्टिभ आउँछ त्योसँग राख्न सकियो है।
मेटिदिएँ मैले यहाँ। त्यस्तै अर्को रहेको छ हाम्रो लेसन 16मा के रहेको छ भन्दाखेरिमा अगाडि तपाईँले के भन्नुहुन्थ्यो भन्दाखेरिमा जस्तो तपाईँले निहोङ्गोवा मुजुखासी देश सोसिते यहाँ भएन सोसिते के भएको छ अचेल सोसिते र ओमोसिरोई देश हो, सरी सोसिते ताइहेन देश हो, सोसिते ताइहेन देश, यहाँ तलबाट राखेँ सोसिते ताइहेन देश। यसरी बोल्नुहुन्थ्यो तपाईँले एउटा के गर्नुहुन्थ्यो, एउटा देश पनि प्लस गर्नुहुन्थ्यो हो, देश भन्नुहुन्थ्यो मुजुखासी देश, त्यसपछि सोसिते राख्नुहुन्थ्यो। अब चाहिँ लेसन 16ले चाहिँ के सिकाउँछ त, एडजेक्टिभहरूलाई चाहिँ कनेक्ट गर्न सिकाउँछ। नाउन अथवा एडजेक्टिभहरूलाई एक आपसमा कनेक्ट गरेर दुईवटा सेन्टेन्सलाई एउटै बनाउन सिकाएको छ है। लेसन 16 नै एउटै बनाउन सिकाएको मात्र हो। जस्तो चाहिँ के गर्नु छ, थ्योरी के छ त भन्दाखेरिमा यदि ई एडजेक्टिभ आउँछ भने है, अगाडि यसरी बोल्दाखेरि यो सेन्टेन्स बोल्दै गयो, त्योभन्दा अगाडि सेन्टेन्समा चाहिँ ई एडजेक्टिभ छ द देश अनि बल्ल सोसिते राखेको छ, अथवा चाहिँ त्योभन्दा अगाडि ना एडजेक्टिभ छ अथवा चाहिँ त्योभन्दा अगाडि नाउन छ भने चाहिँ ई एडजेक्टिभको ई हटाई कुते जोड्ने है। यहाँनिर ई हटाई कुते जोडिदिनुहोस्, यो देश र सोसिते पर्दैन जोड्न, त्योपछि है डाइरेक्ट कनेक्ट गर्न सक्नुभयो, डाइरेक्ट त्यसपछि एडजेक्टिभ जोड्ने अनि त्यसपछि बल्ल फेरि कन्टिन्यू गर्ने है, अरू एडजेक्टिभ कन्टिन्यू गर्ने, देश र सोसिते हटाउनु पऱ्यो, यो दुइटा चाहिँ के हुन्छ प्लस हुँदैन। त्यस्तै ना एडजेक्टिभ अथवा नाउन छ भने चाहिँ यिनीहरूसँग प्लस they गरिदिनुहोस् र त्यसपछि बल्ल अरू सेन्टेन्स बोल्नुहोस्। जस्तो म यहाँ देखाउँछु, त्यो सर एकचोटि हेरिहाल्नुहोस्। ई एडजेक्टिभ भयो ई हटाउने कुते गर्ने, जस्तै यसको ठाउँमा कुते राखिदिने, यो देश र सोसिते नजोड्ने। ना एडजेक्टिभ पनि देश हटाउने र सोसिते हटाउने, सबै ठाउँमा देश र सोसिते चाहिँ हट्यो, हटाएर त्यो के यहाँनिर ना अथवा नाउन चाहिँ दिएर राख्ने। जस्तो म यो मेट्ने है त, एकचोटि सर्लक्क मेट्न म गरिदिन्छु है त। यो माथिको सेन्टेन्स हेर्नुहोस् है त, अगाडि के आएको छ त्यसमा डिपेन्ड हुन्छ। जस्तो हाम्रो यो चाहिँ जस्ता तस्तै भयो अगाडिको चाहिँ निहोन्गोवा मुजुखासी यी थियो हो, मुजुखासी देश सोसिते थियो, मुजुखासी देश सोसिते थियो। अब यो देश र सोसिते हटाइदिनुहोस्, चाहिँदैन, किन भन्दाखेरि यो ई हटाउने हो अब है, अगाडि ई एडजेक्टिभ छ भने ई हटाउने, देशभन्दा अगाडि ई एडजेक्टिभ छ, सबभन्दा अगाडिको सेन्टेन्सको देशभन्दा अगाडि ई एडजेक्टिभ छ भने ई हटाउने, कुते जोड्ने र कमा, देश र सोसिते चाहिएन, अब डाइरेक्ट के गर्ने ताइहेन देश। जापानिज ल्याङ्ग्वेज गाह्रो र एकैचोटि गाह्रो र भन्ने काम गरिरहेको छ यसले है, एन्ड भनेको छ अटोमेटिकली। हाम्रो यसले पनि र भनेको छ हो, एन्ड भनिरहेको छ, यसले पनि एन्ड भन्ने काम गरिरहेछ र यसले पनि के गरिरहेछ, डाइरेक्ट एन्ड भन्ने काम गरिरहेछ र सेन्टेन्स कम्बाइन गरेर है। र ताइहेन देश अप्ठ्यारो सर्किट है, अथवा ताइहेन अगाडि भइदिएको भए है, यहाँनिर चाहिँ निहोङ्गोवा जस्ता तस्तै भइहाल्यो, यहाँ पनि होइन निहोङ्गोवा भइहाल्यो जस्ता तस्तै गोवा, मुजुकासीको ठाउँमा ताइहेन थियो सपोज भने चाहिँ ताइहेन थियो भने चाहिँ ताइहेन देश सोसिते हुन्थ्यो, देश र सोसिते हटाएँ र ताइहेनसँग के जोड्नु पऱ्यो, दे जोड भनेको छ नाउन अथवा नागरिकसँग, ताइहेन दे कमा फेरि मुजुखासी पछाडि थियो, मुजुखासी देश, पछाडिको हटाउनु परेन। यदि यसपछि नै अरू सेन्टेन्स राख्नु छ भने चाहिँ हटाउनुहोस्, नत्र यही दुइटा मात्रै सेन्टेन्स छ, दुइटा सेन्टेन्सलाई कम्बाइन गर्न छ, कनेक्ट गर्न छ भने चाहिँ यसरी राख्न सकियो। यी एडजेक्टिभ भए के गर्ने रे, यी एडजेक्टिभको एउटै कुते, ना एडजेक्टिभ अथवा नाउन छ भने दे। जस्तो तपाईँले भन्नुहुन्छ नि, तपाईँले आफ्नो परिचय दिँदाखेरिमा कसरी दिनुहुन्छ, जस्तो तपाईँले के भन्नुहुन्छ भन्दाखेरिमा कुनै पनि ठाउँमा जस्तो के भन्नुहुन्छ, वातासी वा गाकुसे देश हो, सरी वातासी वा गाकुसेई देश हो। त्यसपछि के हुनुहुन्छ, वातासी वा सोसिते राख्न सक्नुहुन्छ अथवा वातासी वा नेपालु जिन देश, जिन देश भन्नुहुन्छ। अब यो दुइटा त कम्बाइन गर्नु पऱ्यो, तपाईँले यसरी वातासी वातासी भनेर तपाईँले कन्टिन्यू गर्नु परेन। वातासी वा गाकुसेई यो नाउन हो है, फेरि गाकुसेई ऊ होइन नि, गाकुसेई दे के हो त, नेपालु जिन देश। म स्टुडेन्ट र नेपाली नागरिक हुँ, म भनेर परेन फेरि तपाईँलाई है, सजिलो भयो कनेक्ट गर्न। अथवा तपाईँले के भन्नुहुन्छ भन्दाखेरिमा तपाईँले म म्यारिड हो अथवा चाहिँ अनम्यारिड हो भन्न सक्नुहुन्छ, म नेपाली नागरिक र अनम्यारिड हो भन्न सक्नुभयो, त्यो ठाउँमा युज गर्न सक्नुभयो। यो चाहिँ एडजेक्टिभहरूलाई मात्र हो है, भर्बको छ भने चाहिँ हाम्रो अघि थियो नि तेफम प्लस तेफमहरू थियो नि, त्यो युज गर्नु पऱ्यो भर्बहरूलाई चाहिँ। र लेसन 16 पनि यति छ, खासै गाह्रो छैन। 16 पनि एकचोटि प्र्याक्टिस गर्नुहोस्, आफै सर प्र्याक्टिस गर्नुहोस्, गाह्रो जस्तो लाग्दैन मलाई, ट्राई गऱ्यो भने सकिन्छ।
यो चाहिँ कनेक्ट गर्ने भयो, एडजेक्टिभ एडजेक्टिभलाई कनेक्ट गर्ने भयो, दुईवटा सेन्टेन्सलाई एउटैमा कम्बाइन गरिदिने भयो। र कुते राख्यो भने ई एडजेक्टिभ हुनु पऱ्यो त्यसको अगाडि, ई एडजेक्टिभको ठाउँमा कुते राखेर अनि बल्ल कमा राखेर त्यसपछि अरू एडजेक्टिभहरू कन्टिन्यू गर्न पाइयो। अथवा अगाडि नाउन अथवा ना एडजेक्टिभ छ भने त्यसमा दे जोडेर पछाडिको सेन्टेन्स कन्टिन्यू गर्न पाउनु, पछाडिको चेन्ज गर्नु परेन है। यति भन्दै चाहिँ नेक्स्ट भिडियोको सम्मलाई चाहिँ म पनि बिदा हुन चाहन्छु। राम्रोसँग काम मात्रै गर्नुहोस्। अल the best. माता आइमासो।